महसुस गरिदिने हामी हौँ भनेर। र यस्तो किसिमको राजनीति चाहिँ लेखनमा यति सचेतपूर्ण तरिकाले आएको छ, जसको चाहिँ विरुद्धमा, जसको चाहिँ विपक्षमा आवाजहरू प्रखर हुनु एकदमै जरुरी भइसकेको छ। यो 62-63 पछाडिको विभिन्न विषयहरू त आए, अब मान्छेहरू बोल्न थाले, अब हिजोका पीडितहरू आफै लेख्न थाले, उनीहरूले पनि आफैले चाहिँ अब बुझ्न थाले र अब बोल्न थालिसके पछाडि उनीहरूले बोल्नु वा बुझ्नुभन्दा, किनभने उनीहरूको पनि स्रोतसम्म पहुँच त छैन, आवाज जहाँसम्म पुग्नु पर्यो, जहाँ बोल्दा सुनिन्छ त्यहाँसम्मको पहुँचमा त तत्कालै एकदमै धेरै ठुलो परिवर्तन त आइसकेको छैन। हो, त्यो उनीहरू त्यहाँ पुग्नुभन्दा अगाडि नै भावुकताको राजनीति र मसियाको राजनीति चाहिँ नेपाली लेखनमा अहिले समकालीन रूपमा मैले देखेको एकदमै सचेतपूर्ण तरिकाले गरिएको राजनीति हो।
धन्यवाद, धन्यवाद आन्विकाजी। म कृष्ण धरावासीतिर जान्छु। होइन, म सरसँग आउँछु सर, यसपछि यो राउन्ड दुईजनाको सकिन्छ।
म बोल्ने होइन। आख्यान भनेको कथा र उपन्यास हो। समकालीन भनेको देश कस्तो
होइन, म राजनीति भन्ने शीर्षकमै हामी छौँ, समकालीन आख्यानमै। म समकालीन आख्यानकै प्रवृत्ति अहिले अन्तर्गतको राजनीति कसरी समकालीन आख्यानमा आइरहेको छ भन्ने बारेमा कृष्ण धरावासीबाट जान्न चाहन्छु। यो एक किसिमले आख्यानभित्र राजनीति कसरी भइरहेछ, समकालीन नेपाली आख्यानको प्रवृत्तिगत हिसाबले कसरी आइरहेछ?
अब समकालीन आख्यानको जुन हामीले कुरा गऱ्यौँ नि, पहिला त अब के छ भने
सर एकछिन सुन्नुहोस् सर, सरलाई बोल्ने अवसर दिन्छु सर, बसौँ। होइन, यो घुमी आउँदै जाने हो, हामी सबै सहभागी दोहोरोमै जाने न हो। कृष्ण धरावासीलाई बोल्नुहोस्,
हजुर
मासको कुरा इन्टेन्सलाई पनि सम्बोधन गर्दै बोल्नुहोस्।
होइन, यो कार्यक्रम नै हामी सबै लेखकहरूले छलफल गर्न राखेको कार्यक्रम हो। अब यहाँ आयोजकले हामीलाई यहाँ अगाडि राखेका छन्, हामी हाम्रा मात्रै कुरा भन्न पनि आएका होइनौँ। र खास चाहिँ कुरा के हो भने शीर्षक जुन हो त्यो शीर्षक नै शीर्षकै सिमाना देख्दिनँ म चाहिँ पहिला कुरा, किनभने अब मोहनराज शर्माले लेख्नुभएको एउटा समालोचना किताबमा चाहिँ आधुनिक समकालीनता र समसामयिकता, आधुनिकता, समकालीनता र समसामयिकताका भेद फरक के हुन् भनेर उहाँले धेरै पहिले छलफल सक्नुभएको। पछिल्लो 10 वर्षलाई समसामयिक भन्नुपर्छ पनि उहाँले भन्नुभएको छ। त्यसो भए 62-72लाई हामीले, 63-73लाई हामीले समसामयिक भन्नुपर्ने रहेछ, समकालीन भन्नुपर्ने रहेनछ। त्यो हिसाबले बुझ्दा त समकालीन चाहिँ कहाँदेखि लिएर आउने भन्ने यो विवाद धेरै पुरानो। यो मैले त्यही भएर अस्ति यो चिठी पाउने बित्तिकै एकाडेमीमा आएर मैले चाहिँ प्राज्ञजीहरूलाई सोधेँ, उहाँहरूले पनि यो रेखा चाहिँ यहाँदेखि हो भन्ने थाहा छैन, तपाईँहरूको आफ्नो आफ्नो विचारले रेखा तान्नुहोस् भन्नुभयो। अब यो रेखा तान्ने समालोचकले होला, हामी उपन्यासकारले नि कथाकारले नि तानेर के साध्य हुन्थ्यो। त्यसैले यो चाहिँ मलाई के लाग्छ भने यसको टुङ्गो पनि जसरी भाषाको टुङ्गो एकाडेमीले लाउनु पर्ने होला, त्यस्तै यो काल विभाजनको टुङ्गो पनि सबै बुद्धिजीवी विद्वानहरूलाई सञ्चालन गर्ने संस्था हुनाले यसले टुङ्गो लाओस्, मेरो अनुरोध त्यति भयो। अब मेरो विचारमा चाहिँ के लाग्छ भने नेपालको ठुलो राजनैतिक परिवर्तनको काल 2046 सालपछिलाई हामीले साङ्गोपाङ्गो रूपमा समकालीन भने हेरे हुन्छ होला, किनभने अगाडिको जुन काल हो त्यो कालबाट एकदम फर्केर आएको छ र त्यसपछि 46 सालदेखि 52 सालसम्म एउटा काल होला, त्यसलाई पनि तिन भाग गर्दा 52-63 एउटा काल होला, 63देखि यता एउटा काल होला, किनभने ती तिन कालमा बेग्ला बेग्लै प्रकारका राजनीतिक अवस्थाहरू थिए, लेखन पनि त्यस्तै। 52 सालदेखि 63 सालसम्मका लेखकहरूले कैयौँ कुरा खोजेर लेख्दै लेखेनन्। त्यो द्वन्द्वकालका बेलामा धेरै लेखकहरूले आफूलाई चाहिँ नलेखेर पनि त्यो समय बिताएका छन्। त्यसो भएकोले यी विभिन्न कालमा हाम्रो समकालीन लेखन फरक फरक तरहले आएको छ र 46 सालपछि 52 सालसम्मका एक धारका छन्, 52देखि 62सम्मका एक खालका छन्, 52देखि 62सम्म लेखेका धेरैजसो कथा उपन्यासहरूमा जनयुद्धको विपक्षमा आएका उपन्यास कथाहरू मैले धेरै पढ्छु। त्यति बेलाको जनयुद्ध कालमा भएका घटनाहरूमा धेरै जसो लेखकहरूले जनयुद्ध कालमा भएका हत्या हिंसाका विरुद्धमा लेखेका छन्, उपन्यासहरू पनि कथाहरू पनि। र त्यो हत्या हिंसाका विरुद्धमा लेखिएका कथाहरू पनि माओवादी आन्दोलनको विपक्षलाई सहयोग पुग्ने गरी नै लेखेका देखिन्छन्। 62-63 पछिका आउँदाखेरि पनि के भएका छन् भने अघि आन्विका बहिनीले भन्नुभएको जस्तै अब विभिन्न लेखकहरूले 62-63 पछि एउटा चाहिँ त्यो उम्लेको दुध जस्तै भएर अनियन्त्रित भएर चाहिँ समाजबाट तल दबेर रहेको, वर्षौँदेखि दबेर रहेको चेतना एकैचोटि उम्लेर आउँदा त्यो ज्वालामुखी फुटे जस्तो भएर आउँदा अनियन्त्रित र अव्यवस्थित भएर आयो। त्यो अव्यवस्थाको परिणाम के हो भन्दा 10 वर्षको जनयुद्धको शक्तिले जनयुद्ध लडेको माओवादी राजनीतिमा आबद्ध भएका लेखक, बुद्धिजीवी, सामाजिक कार्यकर्ताहरू 62-63 पछि त्यो मूलधारबाट छुटेर कहाँ कहाँ पुगे पुगे। जात जातिका सङ्गठनहरू, क्षेत्रीय पार्टीहरू, जातीय पार्टीहरू, जातीय सङ्गठनहरू बजेर हिँडे। लिङ्गीय कुराहरू आए। लिङ्गको कुरा आउँदाखेरि महिलाहरूले सबै विचारका महिला एक ठाउँ देखिए। जातका कुरा आउँदाखेरि सबै दलितहरू एक ठाउँ देखिन थाले। जनजातिका कुरा आउँदा जमै मधेसमा जमैतिर देखिन थाले। जनयुद्धको हाँकेर आउने ठुल्ठुला नेताहरूले जनयुद्धको शक्तिलाई समात्न सक्नु भएन। भन्नुको अर्थ त्यसको पछाडि के भयो भन्दा लेखकहरू पनि जुन बिक्छ त्यही लेख्ने भए। यो लेखन पनि जतिसुकै हामी आदर्शका कुरा गरौँ, यो संसारै व्यापार हो नि। यहाँ हामी अहिले हेर्दा हेर्दै तपाईँहरूले मेरो खाममा 1000को चेक परेको देखिसक्नुभयो नि। छ खाममा मैले हेरेँ, 1000को चेक मैले सही गरेर गोजीमा हालिसकेँ नि। म यहाँ बोल्दा बोल्दै 1000 रुपियाँ बोलिरहेको छु नि त। तपाईँहरू जिल्लाबाट आउनेहरूलाई हवाईजहाजको टिकट, बसको टिकट आउनुभएको होला। भनेपछि सबै कुरा व्यापार हो भने साहित्य पनि व्यापारै हो। अब हामीले भावुकता बस लेख्छौँ कि के बस लेख्छौँ? भावुक नलेखे के गर्नु? म त हिजै कान्तिपुरमा लेखेको धरावासी रुवावासी भन्छन् भने आफै लेख्ने भन्छन् पनि, रुई पनि भन्छन्। अब मै लेख्दा पनि रुन्छु, अब मै भावुक हुन्छु, अनि मैले के लेख्नु त? त्यसो भएपछि यो भावुक नभइकन लेखकै हुँदैन। त्यसो भए त जनयुद्धमा बन्दुक बोकेर लड्ने भाइहरू लेखे भइगयो नि, हामीले किन लेख्नु? कडा कडा कुरा उहाँले लेख्नु नि, गोली नै चलाउने मान्छेले लेख्दा झन् कस्तो लेख्नुहुन्थ्यो होला त? त्यो सब कुरा होइन। त्यसैले हामी लेखकहरूले चाहिँ के लेख्ने भने हामी लेखकहरूले नै लेख्ने। निराक्षर मान्छेको कुरा कसले लेखिदिने त? लेख्नै नजानेको कुरा कसले लेख्ने त? हामीले लेख्ने। जुन दिन ऊ लेख्न सक्ने हुन्छ त्यो दिन हामी रिटायर होला नि त। अहिले त्यही बेला छ, त्यही लेखेको छ। त्यसैले हामी लेखकहरू किन भयौँ भन्दा कसैले जागिर पनि दिएको छैन, नियुक्ति पनि गरेको छैन, हटाउँदा पनि हटाउँदैन, केही पनि गर्दैन।
अहिले
त्यसो भएकोले हामी लेखकहरूलाई राजनीतिक संस्थाले चलाएको पनि होइन, केही पनि होइन। म त के भन्छु भने लेखक त लेख्ने कालमा चाहिँ उसको विचार जेसुकै होस्, लेखन कालमा लेखक निरपेक्ष धारणाले उपस्थित हुनुपर्छ। म लोग्ने मान्छे भनेर लेखेँ भने मैले महिलाको कुरो किन लेख्नु? म त लोग्ने मान्छे हुँ, महिलाको बारेमा किन लेख्नु? पुरुषको लेख्छु। त्यसो भए म अहिले सुट्टाइ लाएर हिँड्ने मान्छेले गरिबको कुरा किन लेख्नु? हामी सबै सुट्टा लाएका मान्छे धनीकै छोराहरू सबै छौँ यहाँ। नेपालमा थुप्रो कम्युनिस्ट पार्टीका नेता पनि को चाहिँ गरिबका छन्? त्यसो भए हामीले वर्ग भन्ने वर्ग जात मात्रै हेरेर त भएन। हामी को हौँ भन्नुभन्दा लेख्नु पर्दाखेरि निरपेक्ष। म एउटा उदाहरण दिन्छु, राधा किताबको बारेमा सबैले मन पराउनु भएको छ, त्यसको सही मूल्य, त्यसको सही समालोचना भएको मलाई लाग्दैन।
त्यहाँ ठुलो राजनीति छ। यो राजनीतिक विषय आएकोले त्यति मात्र म भन्छु। त्यहाँ ठुलो राजनीति के हो भने तपाईँहरू सबैलाई थाहा छ, म मार्क्सवादी होइन। यो कार्यक्रममा पनि म गैर मार्क्सवादीलाई यहाँ उपस्थित गराएको एकजना आयोजक तथा सबै उपस्थितबाट होइन, म मार्क्सवादी होइन, मैले लेखेकै छु भन्छु नै। मेरो राधा किताबमा प्रेमका कुरा मात्रै देख्नेहरू धेरै भए, राजनीति त हेर्दै हेरेनछन्। त्यहाँभन्दा ठुलो राजनीति कहीँ पनि देख्दिनँ म चाहिँ। त्यो बलराम र कृष्ण भन्ने दुईटा चरित्र जनयुद्धको जस्तो स्टाइलले भूमिगत तालिम गर्दै, गोष्ठी गर्दै, गाउँका केटा भेला गर्दै, दुनियाँ भेला गर्दै, गाउँदेखि लडाइँ गर्दै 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 गएर गाउँबाट सहर घेर्ने भन्दै कंसको वध गरेको गणतन्त्र ल्याएको छ है, छ नि। यसरी लेख्दा त यो प्रचण्ड र बाबुराम जस्ता हुने भए भने म गैर मार्क्सवादीले सोचेको भए त्यो लेख्थेँ त। लेख्ने बेलामा त म त मार्क्सवादी नमार्क्सवादी केही पनि होइन, लेखक हो। लेख्ने बेलामा जबसम्म मैले मेरो विचार छ नि, मैले भोटाले ठाउँ टुङ्गो छ, पर्सि गएर हाल्छु त मेरो टुङ्गामा, म जहाँ हाल्छु त्यो देखाउँदै हिँड्नुपर्छ। मेरो जिउमा के के अङ्ग छ भने मलाई थाहा छ, देखाउँदै हिँड्नुपर्छ, जरुरी छैन नि, त्यो जरुरी छैन। लेखनकालमा आफ्नो विचार मात्रै लेखेर हुँदैन, अर्काको विचार पनि लेख्न सक्ने पो लेखक। आफ्नो मात्रै के म बाहुन हो, मेरो मात्रै जनै मात्रै देखाएर हुन्छ? मैले मेरो जात, मेरो धर्म, मेरो अनुहार, मेरो विचार मात्रै लेखेर सबैको कसरी हुन्छ? तपाईँहरू विभिन्न विचारको हुनुहुन्छ र कृष्ण धरावासीको किताब किन पढ्नुपर्छ? त्यसो भएकोले मेरो प्रष्ट उत्तर के हो भने लेखनकालमा लेखक निरपेक्ष विचारले उपस्थित हुनुपर्छ, सबका विचारहरूको प्रतिनिधित्व गर्दै लेख्न सक्नुपर्छ। त्यहाँ आफ्नो विरुद्ध पनि लेख्न सक्ने मात्रै लेख्ने हो, आफ्ना आस्थाका विरुद्ध पनि लेख्नुपर्ने परिस्थिति आयो भने लेख्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। हामी एक घन्टा बिताइसकेका छौँ कार्यक्रममा, अझ एक घन्टा हाम्रो बाँकी छ। हामी ढिलो गरी सुरु गरेका थियौँ। होइन, म अन्तिममा आहुति दाइसँग जान्छु। समकालीन नेपाली आख्यान को प्रवृत्ति, राजनीतिक प्रवृत्ति कस्तो छ भन्ने बारेमै आख्यानमै केन्द्रित भएर, अहिलेकै आख्यानमा, समकालकै आख्यानमा केन्द्रित भएर बोल्नुहोला।
अब साहित्यिक सिद्धान्तहरूको आधारमा बोल्दाखेरि नेपालमा एउटा यथार्थवादी धारा, अर्को आलोचनात्मक यथार्थवादी धारा, अर्को यथास्थितिवादी धारा वा पनि भन्न सकिन्छ, धारै नभए पनि एउटा प्रवृत्तिको रूपमा छ नै, भजनहरू इत्यादि इत्यादि इत्यादि। अर्को समाजवादी यथार्थवादी धारा। साहित्यिक धाराहरूको कुरा गर्दाखेरि यसमा जति लेखिँदै आएका छन् त्यो आफ्नो धारा अन्तर्गत लेखिएकै छन्। तपाईँले यहाँ सोध्न खोजेको विषय चाहिँ 62-63 पछि विभिन्न उत्पीडित समुदायका इत्यादि इत्यादि के आए भन्ने जुन छ। पहिलो कुरा, महिला मुक्तिबारेको लेखन 62-63 पछि आख्यानमा धेरै आए भन्ने कुरा चाहिँ म मान्दिनँ। अरू लेखनमा चाहिँ बढी आएको छ, जस्तो कि ब्रोडसिटहरूमा लेख्ने इत्यादि इत्यादि लेख्ने, कार्यपत्रहरू बनाउने होइन इत्यादिमा चाहिँ महिला मुक्तिसँग सम्बन्धित लेखनहरू बढी आएको छ। तर आख्यानमा चाहिँ 62-63 भन्दा अगाडिको भन्दा बढी आयो भन्न मिल्ने अवस्था चाहिँ छैन, होइन, एउटा मलाई लाग्दैन ठ्याक्कै डिटान गरेर भन्दाखेरि आएको छ, तर 62-63 भन्दा अगाडि भयो भन्ने चाहिँ मात्रात्मक रूपमा पनि गुणात्मक रूपमा पनि बढी भयो भन्ने चाहिँ मलाई लाग्दैन। सङ्ख्यात्मक हिसाबले पनि लेखकहरू 62-63 भन्दा गुणात्मक रूपमा महिला लेखकहरू थपिए भन्ने पनि मलाई लाग्दैन, सङ्ख्यात्मक रूपमा पनि एभरेजमै छ। अब यो अवधिमा आएको अर्को प्रश्नै उठाएर आएको लेखन चाहिँ पहिचानको लेखन हो, त्यो चाहिँ नयाँ थपिएको हो। दलित बारेको लेखन पनि 2011 सालबाटै सुरु भएको हो, कम मात्रै हो, वास्ता नगरिएको विषय मात्रै हो, होइन। तर चाहिँ एउटा प्रश्नै उठाएर आएको चाहिँ पहिचानको लेखन चाहिँ प्रश्नै उठाएर आएको हो, थपिएको हो, एउटा नयाँ विषय थपिएको, जसले आफ्नो दाबी प्रस्तुत गरेको। त्यसमा अब सही होला, बेसही होला, छलफल हुनसक्छ, होइन, त्यसमा कतिपय अतिवाद होला, कतिपय ठिक होला, त्यो त अर्कै कुरा हो।
होइन? अब कतिपयले चाहिँ पहिचानको कुरा गर्दा, नेसनालिटीको कुरा गर्दा अन्तर्जातीय बिहे गलत भन्नेसम्म पुग्नु भएको छ, होइन? त्यो नस्लतिर जान खोजेको छ। अब नेसनालिटीको मुभमेन्ट भनेको नस्लवाद त होइन, त्यो अर्कै कुरा हो, होइन? त्यस कारणले कहीँ अति पनि भएको होला, होइन? तर चाहिँ यो नयाँ विषय र नयाँ टपिक चाहिँ पहिचानको लेखन चाहिँ 62-63 पछि मूलभूत रूपमा थपिएको हो, होइन? अब जहाँसम्म दुईटा कुरा चाहिँ मैले भन्छु जस्तो लाग्छ यहाँ, होइन? अब तिक्त नहुनु होला, अङ्ग्रेजीमा इरिटेट भन्छ क्या अरे, त्यस्तो नभइदिनु होला। नारायण दाइले भनेको कुरा बिल्कुल सही लाग्छ मलाई कि लेखन।